Hello everyone, welcome back to my channel. अनि आज चाहिँ हाम्रो छुट्टी सुरु भएको छ। अनि फर रिफ्रेसमेन्ट म र अनि मेरो दुईजना कलिग चाहिँ हामी कुल्लेखानी मार्खु चितलाङ जाँदैछौँ घुम्नलाई। यहाँ हामी त्यहाँ गएर के के गर्छौँ उहाँहरूलाई देखाउनेछौँ। अहिले चाहिँ म बिना मेकअपमा छु। अब चाहिँ म रेडी भइसकेँ। यो चाहिँ मेरो फाइनल लुक्स। म चाहिँ त्यति साह्रो मेकअप गर्दिनँ। यो कपाललाई चाहिँ के गर्ने थाहा छैन। जस अब जानलाई रेडी। अनि हामी जाँदैछौँ अनि अर्को टिचरलाई हामी अगाडि पिकअप गर्नेछौँ। हामी सँगै जाने, हामी चाहिँ कलिग्सहरू हो। Now we are going. Welcome to my channel. ल, आज हामी कहाँ जाँदैछौँ भन्देऊ?
आज हामी चितलाङ घुम्न जाँदैछौँ। अब यहाँबाट हामी बस लिनेछौँ। बसदेखि फेरि हामी चितलाङ जाने बस पक्रिनेछौँ। त्यही भएर चाँडो जानेछौँ।
ल जान्छ, म चाहिँ सबैलाई जित्दिन्छु, यिनीहरूलाई के काम छैन हिँडेर। ल, हामी चाहिँ आएर बसिसकेको छौँ। We are in cabin. अब नाटक गरेर बोल्न थालिसक्यो। क्याबिनमा हामी बसिसकेको छौँ। फुल ब्युटिफुल लेडिजहरू छ। हेलो गरिदिनुहोस् म्याडम। उहाँ चाहिँ मेकअप बिनाको के अरे मिस नेपाल हुनुहुन्छ।
मैले त ढोकिदिएँ है, तर।
यहाँ बस्न लागेको थिएँ, एउटा यहाँनिरको कारणले अहिले म एकछिन सिद्धाउन दिन्छु। Guys, we are ready to go. Time भयो, अब हामी जाँदैछौँ। हेलो भयो।
हामी जाँदैछौँ।
म चाहिँ कहाँ सल्लाह पनि हुँदो रहेछ नि त।
मैले अघि नै बन्द गर्नु भन्दैछु।
Tata, bye bye, we are going. कालो त सबैले जान्छ। चन्द्रका ए भन्न हेर्नु, चन्द्रगिरी जाने बाटो है गाइज। हामी सरर चन्द्रगिरी जाने बाटो जान्छौँ। रोड सुरु भएको छ, अब झिङ्गालाला हुन्छ। अब पुरै ओ धुलो, अब धुलो धुवा ड्याङ ड्याङ डुङ। गाइज, यति दामी छ है भ्यू चाहिँ, आमामामामा खतरा छ क्या। माउन्टेन चाहिँ जति हेरे पनि पुग्दैन। यो चाहिँ रेस्टिङ टाइम गर्दैछ,
यहीँभित्र।
गाडी रेस्ट गरेर हामी पनि रेस्ट गर्दैछौँ। यो त डान्स सुरु भएको नि त। यिनीहरू चाहिँ जम्बीहरू हो, यिनीहरू चाहिँ गीत सुनेपछि के जम्बी जस्तो। यिनीहरू ननसेन्स काम छैन यिनीहरू। म मात्र गुड सेन्स, यिनीहरू ननसेन्स।
यस्तो यस्तो यस्तो।
खोइ त हार्मोनियम बजाउ त, खोइ त,
ए अँ, मैले त आउँदैन।
खोइ त
यस्तो यस्तो।
बजाउनु खोइ।
अझै अझै अझै
अझ गीतकार है।
म चाहिँ गीतकार अहिले एकछिन।
ल बाई। ल, हामी चाहिँ चितलाङ गाउँ आइपुग्यो। कति राम्रो भ्यू छ, देख्न सक्नुहुन्छ तपाईँले। म भिडियोमा आएन भनेर मन दुखाइसक्यो। ल, हामी तिनजना छौँ।
दुध आँटिसक्यो।
अहिले चाहिँ हामी क्याप लाएर हिँडिरहेछौँ है गाइस।
घाम धेरै भयो।
चितलाङ अर्ग्यानिक भिलेज रिसोर्टमा आइसकेको छौँ अनि हामी चाहिँ गाडीमा आएको छ। सो गाडीको भाडा चाहिँ 200 रुपियाँ छ। तपाईँ चाहिँ कलङ्कीबाट चढ्न सक्नुहुन्छ गाडीमा आउने भए चाहिँ। अनि this is the place, now we are going inside. यस्तो बोतल रियुज भइरहेछ है। Now we are there. खतरा बनाएको छ, पहिले त यस्तो केही थिएन क्या, सबै सिसाको बोतलमा रियुज गरेर। त्यहाँ हेर त सिसाको बोतल, सिसाको बोतल हो पनि, सिसाको बोतल। अर्को विदेशी चाहिँ आउँदै हुन्छ, तल हुनुहुन्छ।
यहाँनिर मुला रहेछ।
आउनुहोस् गाइज, आउनुहोस्। यहाँ हेमक पनि छ, पिङ पङ पनि छ। अहिले त कति मोडर्नाइज भएछ नि त। पहिले हामी आउँदा यो डाँडा मात्रै थियो क्या, त्यो पनि कति 7-8 वर्ष अगाडि। अनि भइहाल्छ नि, खतरा। यहाँ स्नुकर्स पनि छ। यति मोडर्नाइज भइसक्यो। म यहाँ पहिले 10 वर्ष अगाडि आएको थिएँ, केही थिएन। अहिले त हेर्नु सक्नुहुन्छ तपाईँहरू। कुन रिसोर्ट आएको भन्ने म आफै कन्फ्युज भइरहेछु। अनि यहाँ रुखै रुख थियो नि, कहाँ गयो रुख?
Wow, finally. Oh, beautiful. धन्यवाद।
यो चाहिँ टेन्टभित्र, यो खाली।
खालीमा। हजुर, बाहिर पनि लगाएर सुत्नुहोस् न। अरू बेला त यो नेट मात्रै लगाउँदा त्यस्तो समस्या कुनै
यहाँ पानीहरू पनि रहेछ, पानी ग्लास। हामी तिनजना छ, दुइटा मात्रै ग्लास भयो।
ए हवस्।
It's okay.
ल अनि नस्पतिको बोट चाहिँ कहाँ छ नि? कति धेरै नस्पतिको बोट थियो त।
अलिकति माथि जानुपर्छ यहाँबाट 2-3 मिनट।
अलिकति माथि चढ्ती कला चाहिँ।
होइन, फेरि
हामी चाहिँ जिम्नास्टिक गर्ने ठाउँमा।
फ्रीलाई जिम्नास्टिक गर्न सक्नुहुन्छ तपाईँहरू।
यहाँ चाहिँ कति धेरै छ। यहाँ एउटा भयो, यहाँ दुईजनाको लागि भयो, यहाँ तिनजना।
1 2 3।
ग्रुपमा आउनु ठ्याक्क ठिक्क हुँदो रहेछ। 5जनासम्म, 6जनासम्म
मजाले पातलो पातलो हुनुहुन्छ भने 10 जना पनि अटिन्छ।
ग्रुप।
ए अटिन्छ।
त्यो चाहिँ गफान है, सिरक पनि त पुग्नु पऱ्यो नि।
सिरक त गर्मी महिनामा हो भने त मजाले पुग्छ।
गाइस अब हामी चाहिँ यहाँ टेन्ट आइसकेको छौँ। यो चाहिँ हाम्रो टेन्ट आजको लागि। अनि यसको चाहिँ dinner plus breakfast plus tent गरेर पर पर्सन चाहिँ 2000 तिर्नुपर्छ। अनि हामी चाहिँ तिनजना छौँ। अनि गाडी खर्च चाहिँ त्यही हो, तपाईँले बुक गरेर नै आउन सक्नुहुन्छ यहाँ सिधै, कि त पब्लिक गाडी हो भने चाहिँ कलङ्कीदेखि चढेर यहाँसम्म लिएर आइदिन्छ ठ्याक्कै रिसोर्ट अगाडि नै, 200 रुपियाँ पर्छ। सो मिनिमल खर्च गर्ने हो भने चाहिँ यो चाहिँ वान नाइटको लागि चाहिँ एकदम रमाइलो ठाउँ छ। अनि यहीँ नजिकै टोइलेट छ, यहीँ नजिकै हाम्रो टेन्ट छ। अनि अहिले हामी रमाइलो गरेर बसिरहेको छौँ। झन् त यहाँ चाहिँ प्याराग्लाइडिङ पनि हुँदो रहेछ है, मजाले प्याराग्लाइडिङ भइरहेछ। के थाहा?
त खाना मिल्छ कि मिल्दैन?
ओ फर्सी अर्ग्यानिक भनेको यहाँबाट टिप्ने अनि दिने होला।
What is that?
ओ फर्सी
फर्सी फर्सी खाएपछि कान्छी तर्सी, फर्सी ए फर्सी खाएपछि कान्छी तर्सी।
केही देख्नु हुँदैन, गीत सुरु भयो। मेरो रगत सरेर केही छैन यहाँ। यहाँ छ त ओखर पनि भेटेँ। ओखर
ओखर हार्भेस्ट गर्नु हुँदैछ।
ओखर
हामी पनि खोजौँ न यार, टिचर गएछ र टपक्क भेटिहाल्नु रहेछ।
ठ्याक्क अब यस्तै हो,
होइन रहेछ।
ठ्याक्क ओखर भेट्यो। अब यसलाई सुकाउने, अहिले त ओखरको सिजन हो नि त।
वालनट।
हामी चाहिँ अहिले वालनटको खोजीमा छौँ। नस्पति हेर्न आएको, वालनट भेट्यो।
होइन होइन, त्यो कालो हुन्छ, हातै कालो हुन्छ फेरि।
अनबक्सिङ गर्नु, अनबक्सिङ होइन, अनबक्सिङ गर्नु न।
अझ राम्रोसँग। ओ वा, यो ताजा हुन्छ नि, कति कलिलो हुन्छ यो। यसलाई सुकाउनु पर्छ। चाचा चाचा, जल्दी करो। नहीं होता है। यति हो। यता देखाउनु न भने, यहाँ क्यामेरा फोकस गर्दैछु। क्यामेरा पनि फोकस। हजुर, अनि यहाँ देखाउनु। यो हुन्छ, यति नआउने रहेछ। ल, यो चाहिँ हो ओखर। ओखर, नेपाली अर्ग्यानिक ओखर।
ल म यो दुईवटा विदेशीलाई यहाँ छोडिदिन्छु, म चाहिँ गएँ। यिनीहरू यहाँ बस्ने रे। म्याउ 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 म्याउ। हामी जान लागेको उता है, यहाँ बाटो भेटेन, अनि यहाँनिर हो कि भनेर यहाँबाट जाँदैछौँ है।
कति सोध्नु होइन त। Now we are going. My ochre is here. जाँदैछौँ। त्यहाँ त हरियाली हुनुपर्ने थियो त। लाइक यो होल एरिया रिसोर्ट थियो क्या पहिले, अहिले चेन्ज भएर यहाँ तल पुगेछ। त्यही भएर किन मलाई कस्तो डिफ्रेन्ट लागेको भनेको त चेन्ज भएछ नि त रिसोर्टै। यहाँनिर थियो पहिले रिसोर्ट, यो होल एरिया रिसोर्ट थियो क्या पहिले।
त्यही त, त्यो उयसमा फोटोमा नि लाइक उनीहरूको त्यो पियरको बोटहरूको बिचमा टेन्ट थियो नि त।
ऊ त्यो देखेन, ऊ देख्यो?
औ त्यस्तो खालको
अँ थियो कि।
यही हो त।
अनि त्यसको लागि होस्टेल उता बनाउँदैछ।
करप्ट होइन, यो राम्रो मान्छेले बनाएको हो।
ऊ नस्पति फल्दैछ, ऊ स्याउ रहेछ, स्याउ
हुन्छ स्याउ नस्पति।
देखेन के को न स्याउ, स्याउ ऊ माथि हेर न, के को नस्पति, यो स्याउ हो।
ए अँ स्याउ,
यिनीहरूलाई स्याउको बोट पनि थाहा छैन गाइस, यिनीहरूले त के गर्ने होला, ऊ त्यो स्याउ होइन त।
होइन यो त बनाना रहेछ।
अँ यसलाई बनाना के को नास्पति?
यो नास्पाती हो। हे नास्पाती हो कि, राम्ररी हेर्नु त्यहाँ। त्यो नास्पाती हो।
ए नास्पति रहेछ।
Oh my God.
अनि यिनीहरू हौडे पौडे भने चाहिँ यहाँनिर कस्तो रेड रेड स्याउ देखाएको थियो त, नास्पति पो रहेछ। भने चाहिँ माथि कति पाक्यो होला, जुम जुम। तपाईँहरूले देख्न सक्नुहुन्छ यति राम्रो छ क्या बिल्डिङ। लुक एट ऊ Madan Bhandari University of Science and Technology.
Beautiful.
म पनि आऊँ भनेको उमेर अब ढल्किसक्यो है। ल को कोलाई चाहिँ साइन्स एन्ड टेक्नोलोजी पढ्न मन छ यता आउनु होला।
ढल्क्यो।
अनि यसको लागि नै होस्टेल पनि पर बनाउँदैछ, यति राम्रो बनाइरहेछ,
हेर हेर
भेरी नाइस। बेलामा फुटाइन्छ है गाइज, फुट्छ फुट्दैन।
कस्तो नफुटेको, कस्तो नफुटेको, त्यही साह्रो हो। यस फुट्यो। This is walnut. फुटायो बल्ल तल्ल।
ल हामी चाहिँ नस्पति बारी घुमिसक्यौँ। यो नस्पति बारी चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। अनि एकजना चाहिँ अझै फोटो खिच्दैछन्, अनि म चाहिँ फोटो खिचिसकेँ अनि घुम्दैछु।
माथितिर हेर्नु न हौ तपाईँ चाहिँ।
गेट रेडी भइसक्यो। अब हामी कहाँ जाँदैछौँ? झरनामा।
मोहिनी झरना।
अनि मोहिनी झरनामा हामी अब थाहा छैन कहाँ छ, हामी रिसर्च गर्दै गर्दै जान्छौँ। Now we are going. ल फर्सी पाक्यो, खाना आउनु होला। ल गाइस हामी चाहिँ खाजा खान आएको छौँ। यहाँ दुईजना म्याडम छ, उहाँ र उहाँ, अनि हामी आएको हामी चिया
फलो डिसमा छ क्या।
अनि यहाँ बिस्कुट ल्याएको थियौँ हामीले, त्यहाँ खाँदैछौँ। अनि हामी खाजा खाँदैछौँ। हेलो भन्दै हुन्छ यता।
हेलो।
कस्तो छ? ल ओके, अब हामी चाहिँ खाजासाजा खाएर हामी निस्केछौँ फेरि हिँड्दै हिँड्दै हिँड्दै। अनि खाजाको चाहिँ 170 पऱ्यो। हामी यो ठाउँमा आएको छौँ, यति राम्रो भएर यो मान्छे यहाँ बसेर फोटो खिच्यो हेर न। अनि अर्को फोटोग्राफर पनि यहाँ हुनुहुन्छ। यो सालको पात कि के भन्छ अरे यसलाई? सल्लाको पात, सल्लाहघारी। अब हामी भेडा फार्म पुग्न लागेको छौँ यो बाटो हिँड्दै। ल अब हामी भेडा फार्म जाँदैछौँ। भेडा फार्म जान नै यहाँबाट जाँदैछौँ। अहिले तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ बस्ने ठाउँहरू पनि छ।
दुःख पाए पनि बाटो उकालो।
अब पुग्न थालेपछि के के आउँछ सबै देख्छ। भेडाको पनि अनुहार बनायो कि बाख्राको अनुहार बनायो यसमा,
कति राम्रो क्लाउड छ यहाँ। आहा,
यस्तो छ गाइस। वाह, हावा त सब दामी आउँदो रहेछ त।
फार्म चाहिँ हामी यहाँ आइपुग्यो। भेडा फार्म चाहिँ उता छ। कति राम्रो क्या क्लाउड। लेक देख्नु सुरु गर्यो। यसलाई चाहिँ सरोवर लेक भन्छ। पानी चाहिँ कति घटिसकेको रहेछ अस्ति नआएको भन्दा। अनि फेरि यहाँ फोटोग्राफरहरू चाहिँ एकदम फोटो खिच्न रेडी हुन्छ दुईजनै, जहाँ गयो नि फोटो खिच्ने। हामी चाहिँ यता आइसक्यो। अब हामी बोटिङ गर्न जान्छौँ अनि त्यसपछि हामी झर्नाको बाटोतिर हिँड्छौँ। झुलुङ्गे पुल पनि थियो, कहाँ छ? नोस्टाल्जिक मोमेन्टको याद गर्दैछौँ कसरी हामी टिचरहरू यता पिकनिकमा यो नभएको भए चाहिँ डेन्जर हुन्छ भनेर। असिना पानी खतरा परेको बेला हामी यहाँ ओत लाएर खाजा खाएर हिँडेको थियौँ होइन। यो कुराहरू सम्झिँदै बसिरहेछौँ यहाँ झल्को लिँदै। हाम्रो चाहिँ टिकट पनि भइसकेको छ। हामी चाहिँ स्पिड मोटर बोटमा जाँदैछौँ अनि हामी चाहिँ झर्नाको लागि यो उता लिएर जान्छ हामीलाई। अनि हामी त्यहाँ झर्ना पुगेर फर्केर आएर फेरि हामीलाई बोटले लिएर आइदिन्छ। अब चाहिँ हामी जाँदैछौँ है त। हामी तिनजना, यहाँ दुईजना बसिरहेछन् अनि यता म भिडियो खिच्ने चाहिँ म यहाँ छु, यहाँ चाहिँ म छु। ओके, हामी चाहिँ अब बोटिङ गर्न गइरहेछौँ। बोटिङ। यस, त्यही त बनाइरहेको छु। दामी के। यहाँदेखि चाहिँ हामी हिँड्दै हिँड्दै झर्ना जानेछौँ। के हो क्लियर आएन। ल अभि we are going to झर्ना।
कता हिँडेको हामी टिचर गाइस?
म चाहिँ अहिले रेस्टिङ पोजिसनमा छु। उनीहरू चाहिँ फोटो खिच्दैछन्, म चाहिँ रेस्ट गर्दैछु। अहिले एकछिन झुलुङ्गे पुलमा आनन्द लिँदै रेस्टिङ। मेरो ब्याट्री पनि सिद्धिन लाग्छ, त्यही भएर त्यति धेरै भिडियो चाहिँ बन्दैन। मलाई मौरीले लखट्यो, त्यही भएर म अब उठ्न। झर्ना जाने बाटो चाहिँ ठाडै उकालो छ है। जाँदैछौँ यहाँ झर्नाको बाटो। कस्तो ब्लर भएको। उफ, हाम्रो पछि पछि आएर गाइड बनायो अनि हामीले बिस्किट दियौँ है।
हेलो। ए ल ल ल ल, सबै आइसक्यो।
We are in Mohini झरना, महावीर झरना पनि भन्दो रहेछ यसलाई। हामी आइपुग्यो। यो चाहिँ हो मोहिनी झरना।
माथि गएर खिच्छु म त।
हामी मह झरनाबाट जानेछौँ। हामी चाहिँ प्राइभेट जेटमा जाँदैछौँ। प्राइभेट जेटमा हामी जाँदैछौँ। बाई बाई झरना।
अघि मैले अघि नि त अगाडि
ल, हामी चाहिँ यहाँ रिसोर्ट आइसक्यो अनि अब चाहिँ डिनर टाइम हुने कारणले चाहिँ हामी बाहिर निस्केको छौँ। यहाँ चाहिँ हाम्रो चाहिँ ठाउँ, यहाँ चाहिँ डिनर हल भयो अनि यहाँ चाहिँ तल फायर भइरहेछ। म चाहिँ यहाँ छु। What are you doing? यहाँभित्र पनि बत्ती रहेछ नि त है, सुरुमै बत्तीहरू हालेर फिक्स गरेर रहेछ नि। अब यस्तो यस्तो एस्थेटिक खिच्ने होइन अनि बस्ने। दुईजना हेर न फेरि सेम सेम। ल, हाम्रो खाना हेर्नुहोस्, हेलो भन। हाम्रो चाहिँ अब डिनर टाइम भएको छ, हामी चाहिँ आइसक्यौँ अनि हाम्रो चाहिँ चिकन खाना छ डिनरमा।
मलाई बोल्नलाई लागेको छैन।
Yummy yummy in my tummy.
Yummy to my tummy.
ल, गुड मर्निङ एभ्री वान। अब चाहिँ हामी ब्रेकफास्ट खानलाई उठिसकेको छौँ। यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। हेलो, हाम्रो चाहिँ रेडी भइसकेको छ ब्रेकफास्ट खान। अनि हाम्रो ब्रेकफास्ट पनि आइसकेको छ। पानी आएछ फर्स्टमा। ब्रेकफास्ट भनेको पानी आएछ फर्स्टमा होइन। मनतातो पानी दिनुभएको छ ब्रेकफास्टभन्दा अगाडि होइन। अनि दुईजना चाहिँ हिँडेर हिँडेर बिहान बिहान मर्निङ वाक गरेर थाकिसकेका छन्। म चाहिँ अहिले चाहिँ हाई एनर्जीमा छु। ब्रेकफास्ट आएपछि ब्रेकफास्ट देखाउँला। ब्रेकफास्ट चाहिँ यो छ, के के हो यो? ससेज रहेछ अनि तरकारी, फ्रुट्स, ब्रेड अनि एग। यो चाहिँ हाम्रो ब्रेकफास्ट आएको छ। This is mine. अनि हाम्रो ड्रिङ्क्स चाहिँ आउनु बाँकी छ। अहिले चाहिँ यति आएको छ हाम्रो breakfast.
Oh my goodness, so nice view.
Look at this breakfast. ल, कस्तो छ? यमी। ल, अर्को
टेस्टिङ मान्छे बनाइदिएको।
हामी राजा हो नि त, राजाको लागि टेस्ट गर्नु परेन। कस्तो छ? दामी छ।
दामी।
ल, अब अरू त के टेस्ट गर्नु भन्नु है, अन्डा र ब्रेड अनि फ्रुट त। ल, हामी खान्छौँ अनि त्यसपछि अब हामी गएको भिडियो देखाउनेछौँ है तपाईँहरूलाई। Guys, it's our packing time and here look, they are both doing makeup. Makeup. Mama त सिम्पल सोजी परम
सिम्पल जसको चाहिँ आँखामा घाँटीमा जताततै छ।
नाक, मुख, लिप्स सबैतिर नै छ।
ओ नाक मुख सबै छ।
होइन, म त एकदम सिम्पल सोजी सोजी त छु त।
बरु मैले भने चाहिँ
मेकअप लाउँदैमा नराम्रो हुन्छ त, सोजी त हुन्छ नि।
हामीले सोची सोची त भयो त्यस्तो भयो।
Okay guys, now we are going. सबैजनाको प्याकअप सिद्धियो अनि एउटा टोइलेटतिर जाँदैछ, एउटा यतानिर रेस्ट गर्दैछ अनि म चाहिँ यहाँ रेडी भइसकेँ। अनि मैले यिनीहरूलाई चाँडो हिँड भन्यो भने हिँड्छ, नभए हिँड्दै हिँड्दैन। यस्तो छन् यो दुईजना, के गर्ने?
होइन, एउटा पनि बोलेको छैन साह्रो लागिरहेको छोरा।
ल, bye bye. This is the end of our vlog. अनि कस्तो लाग्यो त?
बाई बाई। एकदम राम्रो, relaxing, most
100% recommend.
recommended by us.
Fresh भयो। ल, okay, Bye bye.
Chillax.
हामी चाहिँ यहाँको एम्बेसडर।
होइन, मैले भोलि गाडीको भनेको थिएँ, गाडीमा होइन रहेछ। दसको बिगार भन्ने लगाऊ होइन, अघिको भाइलाई न मैले।